भोलि बिहा छ, आज भाँडा काटेको यसो हल्का रमाइलो गेडा पोलेर खायो।
भोलिको जुत्ता लुगाउने साली अस्ति नै चाहिँ लुगाउन सकेन, सालीहरूको बेइज्जत भयो। अब भोलि हेरौँ है त।
मैले आफ्नै हातले बनाएँ भोलि भेनाहरूको लागि रोटी।
बोके भए चाहिँ सजिलो हुन्थ्यो।
होइन, अघिल्लो पालिको त दाजुभाइहरू पनि बलियो बलियो थियो नि त।
के होइन, यसपालिको भेनालाई त गफ हालेर लडाइदिँदै दिन पर्छ नि। ओके।
केटाहरू विदेशबाट आउनु भए होइन, खोलातिर धाइसक्यो त।
ए त्यो निकाल।
त्यो रनै ड्यामैमा हान्दैछ केटाहरूले त नि। दबाउ दबाउ। ल है साथीहरू, स्वागत छ आजको नयाँ भिडियोमा चाहिँ तपाईँहरूलाई। अनि त्यही हो है, आज चाहिँ चट्ट गोठा लागेको छौँ है। धेरै पछि चाहिँ मैले गोठालो भ्लग लिएर आएको छु। धेरै भएको थियो मैले गोठा लगाएको होइन, यताउता भिडियोहरू नबनाएको। अनि आज चाहिँ चट्ट पारामा गोठा लगाएको छौँ है, बाख्रा गोठालो। चट्ट यहाँ गाई गोरुहरू पनि छ मासतिर चाहिँ देख्न सक्नुहुन्छ। यो गाई गोरुहरूको धनियाँ चाहिँ आज खोला माछा मार्नलाई गएको छ। कसले हो? चुबाले हो कि खोलातिरै गएर? खोलातिरै गयो होला। ल यहाँ गाई गोरुको धनी चाहिँ जहाँसम्म मलाई लाग्छ आज माछा मार्न गयो होला, किनकि आज हाम्रो गाउँको सबैजना केटाहरू मिलेर चाहिँ माछा मार्न जाने प्लान चाहिँ बनाएको रहेछ। अनि त्यही हो है, आज चाहिँ स्पेसल लोकल माछा के भन्छ हाम्रो खोलाको अर्ग्यानिक लोकल माछा चाहिँ मारेको देखाउने कोसिस चाहिँ गर्छु। आज धेरै छ केटाहरू माछा मार्न जाने केटाहरू चाहिँ। अनि सो let's see है, कहाँ छ के छ थाहा छैन, जहाँ भेट्छ त्यहीँ चाहिँ अब तपाईँहरूलाई पनि देखाउने कोसिस गर्छु। ए आमा आमा बिजोग छ त आज त। है आमामा, यो भनेको सिरुवा, पुरै सिरुवा थुन्दैछ आज केटाहरूले चाहिँ। के कति मारेछ हेर्नु जाउँ है त। ल हेर्नु सक्नु। ल सालो म गएँ त। पुरै यो माथिबाट खोलालाई चाहिँ पुरै कत्रो पर्छ नि। है रनै ड्यामैमा हान्दैछ केटाहरूले त नि। ए
पानी फाल्नु नि।
देखा त।
ए प्योर माछा।
ल ठिक छ, भर्खर भर्खर सुरु भएर रहेछ। अट्काउन चाहिँ आज विनय सर रमाइलो हान्दैछ है आज चाहिँ।
माछा पऱ्यो।
ल
अट्टु यस्तो के बुद्धि चाहिँ यो अझ फुल गर्नु पर्यो के।
पुरा यस्तो है। ल केटाहरू विदेशबाट आउनु भए होइन, खोलातिर धाइसक्यो त।
ए त्यो निकाल।
बेसी खोलाइछ त विनय सर है। ल पुरै एकदम सर यार।
हामी सम्झिरहेको थियो है।
ल खोला चाहिँ पुरै आमामा ल देख्न सक्नुहुन्छ कतिसम्म खारेर चाहिँ यहाँ रड थुनेको छ भन्ने कुरा चाहिँ देख्न सक्नुहुन्छ होइन। धेरै मजा आयो। ल यो चाहिँ हाम्रो सिरुवा है त।
खोलै फर्काइदिएछ केटाहरूले। अनि पुरै लहराहरूले बाँधेर चाहिँ देख्न सक्नुहुन्छ। फाइनली यहाँ चाहिँ माछा मारेर चाहिँ भ्याइसकेको छ। यहाँ भ्याएर पनि तलपट्टि चाहिँ सरिसकेको रहेछ होइन। अलिकति म चाहिँ यो के भन्छ बाख्राले गर्दाखेरि अलिकति माछा मार्न पाएन कि, त्यही हो। ल ठिक छ, ल केही छैन, तर पानी चाहिँ पर्न थालिसक्यो। बेसरी पाएँ यहाँ तल कतिको पाएँ यहाँ चाहिँ। ल माछा चाहिँ हेरौँ न त कति पऱ्यो। ए भड्के पो है। हर्न त बजाउनु पर्छ नि सालो यार। यसलाई कसले हानिदियो ढाडमा बजाइदिएछ। आजलाई दैन्डै भयो जस्तो लाग्यो होइन। अलिकति माछा मारेको चाहिँ राम्रोसँग देखाउन सकिएन यो बाख्राहरूले गर्दाखेरि चाहिँ होइन। ल this is the next day साथीहरू। ल त्यही हो होइन, हिजो माछा मारेको चाहिँ खासै राम्रोसँग देखाउन पाएन। अनि आज चाहिँ मैले किन नदेखाउने, यस्तो हाम्रो बहिनीहरूलाई देखाउनै पर्यो नि, के के हो र, देखाएन भने त पाप लाग्छ। ल अहिले चाहिँ हाम्रो यहाँ चट्ट पोरा पारामा चाहिँ के भन्छ यो प्लास्टर सलास्टर चाहिँ अहिले भर्खर नयाँ नयाँ गरेको के के हो भतिज हेर। ल ठिक छ, हाल्नै पर्यो केठो। भात खाएन अब यहाँ पकाएर खाने होला नि। अन्त केटाहरू यार काम गर्नु पर्यो, परे बेला चाहिँ हेर्न लुकेर बस्छ यार केटाहरू यार। ल है यहाँ चाहिँ चट्ट सामान चाहिँ झारिसकेको छ। यो सामान चाहिँ किन झारेको भन्दाखेरि अब तपाईँहरूले दिदीको बिहा त हेरि नै हाल्नुभयो होइन। अब सानो दिदीको बिहा चाहिँ तयारी हुँदैछ, त्यसैको तयारी चाहिँ हुँदैछ होइन। त्यही भएर चाहिँ यहाँ सामानहरू सबै झारिसकेको रहेछ। धकालिदिनु बाबा,
पर्दैन होला।
धकाल त धोती है। ए ल यता आउन बत्तिस, ओ बत्तिस तिमी त्यस्तो नगर न यार, बाटैमा यार, बाटोमा पिछा फेर्नुहुन्न थाहा छैन। अनि बोगन त कहाँ साइड लगाएर बसिरहेको भने केटाहरूलाई झन् यार काम गर्नु भनेर लिएर आएको।
कस्तो गरेर यता
ल ल धकालो केटाहरू, को धकाल्ने हो? आउनु त बत्तिस। ल ठिक छ गाइज, ल यो सामानहरू चाहिँ माथि पुर्याउँ होइन।
गर
अनि त्यसपछि आज के कस्तो हुन्छ तयारी त्यो चाहिँ देखाउनेवाला छु है त।
यता ध्यान गर
तपाईँलाई गर,
म त आउने भएको स्कुल
तपाईँलाई जस्तो गरे नि हुन्छ, म गर्छु।
गर गर्दैन।
तपाईँलाई गर, म गर्छु। पनि गरेँ।
भोलि बिहा छ, आज पाडा काटेको यसो हल्का रमाइलो गेडा पोलेर खायो। पाडा हल्का रमाइलो गऱ्यो।
ओहो ढल्न लाग्यो नि त, लथ्रेको लथ्रेको हल्ले त। ओह ल अलिकति अँधेरो अँधेरो पनि भइसक्यो क्या। दिउँसोतिर चाहिँ अब यताउता काम गर्दा गर्दा अलिक खासै देखाउन पाएन, अनि त्यो भएर अनि अहिले चाहिँ म देखाउने ट्राई गरिरहेको छु होइन। त्यो यहाँ चाहिँ अहिले गेटको लागि चाहिँ तयार हुँदैछ होइन। सो शुभ विवाह
अब फेरि छोप्यो फेरि
राजकुमार, भेनाको नाम राजकुमार हो।
यो यता पनि हाल्नु पर्ने कि खाना मामु छोपिहाल्यो नि त फेरि नाम त नि।
राजकुमार र सुमिना है, हाम्रो सानो दिदीको भएर लानु पऱ्यो नि होइन। ल त्यही हो, अहिले यता दिनभरि चाहिँ अब हामी यहाँ बडो काम गऱ्यो। सालो के छ यार, भर्खर भेट्यो क्या।
I'm fit and fine.
ल यहाँ चाहिँ मासुहरू छ, अलिकति अँधेरो भएर चाहिँ केही देख्दा रहेनछ होइन।
टाउको
ल ल
म त्यसले जान्ला।
ल सर देखाइदिए है, नरिसाउनु होला। ल यता चाहिँ रोटी पोलपाल सुरु भइरहेछ दिउँसोदेखि चाहिँ। ए घर लानुला हो, आगो सल्का छैन। ल साली चाहिँ यही हो है, हेर्नुहोस् भोलिको जुत्ता लुगाउने साली। अस्ति नै चाहिँ लुगाउन सकेन, सालीहरूको बेइज्जत भयो। अब भोलि हेरौँ है त।
मैले आफ्नै हातले बनाएँ भोलि भेनाहरूको लागि रोटी।
भोलि अर्को के अरे
महँगै खाएछ यसले। यसले हेर 2000को मिनरल वाटर किनेर खाएर आयो यसले।
दुई होइन कि 5000, पाँच 2000
5000को रे
मिनरल वाटर रे के
त थोरै भइहाल्यो नि।
मिनरल वाटर 5000 तिरेर खाएर आले भनेपछि यो 5 स्टारतिरै छिरे त।
यो त झन् अझ 20 रुपियाँ भने जम्मा 5 स्टार झन् माथि, 5 स्टार थोरै भइहाल्यो नि।
कहाँ के को कता छिरेर आएर 5000को मिनरल वाटर?
7 स्टार हो
काठमाडौँमा एउटा पानी खाएको 7000 रुपियाँ अरे क्या। अब यिनीहरूले 20 रुपियाँको खायो भनेको ऊ 20 रुपियाँले त के भन्नु, अब खाने नि 5-7 हजारकै खाएपछि त।
होइन। हामी के थाहा त नि अब त्यो के बस कलङ्कीतिर त्यो गाडीवालाले
मेरो कपाल समारिदिनु न दाइ।
महँगै खाएछ है।
बेच्छ नि त, रुपियाँको पानी आयो 20 रुपियाँको भन्छ, त्यस्तै खाएको हो, त्यस्तै खाएको।
ए हेलो, को हो? लोटी खाने हो? लोटी यता आउनु न, लोटी खाने हो लोटी? ल खोइ मेरो सानोलाई लोटी खोइ, लोटी तातो लोटी लोटी दिनु त
अनि त्यसरी बेच्दैन त त्यहाँ गाडीमा।
लोटी पुग्दैन।
पुग्दैन रे नि त लोटी त।
अनि कोहीले माला आयो माला आयो माला आयो भन्दै बेच्छ, कोहीले के अरे
लोटी खाने ल यता ल, म नखाने रोटी खाएर।
तपाईँ नि खाने हो रोटी?
अठ्यौ अठ्यौ अठ्यौ।
फोन आयो दाइ।
कसको फोन? ए
ए पवनको छोरा नाम के राखेको छ मलाई थाहै छैन हौ।
के हो नाम चाहिँ? नाम के हो बाबुको?
नाम के रे तिम्रो?
नाम के बाबु?
मोहित।
मम्मीलाई सोध त नाम के हो।
पवनको छोराको नाम मोहित। भतिज के हो?
लौ ल लौ तातै छ त्यहाँ।
भतिज पो होला नि होइन?
आमाले राख्दैन होइन।
ल माइजू कस्तो भइरहेछ रोटी? ए भोलिको जन्तीलाई
साह्रै सानो सानो भएको लिहुरे लिहुरे
मैले नि राम्रो पोले है।
ल ठिक छ, रोटी चाहिँ
तले पलेको झन् भएन।
ल लास्टमा आएर भएन रे।
यस्तै हो होइन।
तातो छ है। ल
ल भोलि चाहिँ जुत्ता लुगाउन सक्ला नि त।
खै
भोलि त पहिले तयार हुनु पर्यो के,
अस्ति लुगाइले भने काल तिमीहरूले
अस्ति नै त।
दाइले बोक्दा नि बोकेन भेनालाई, आएको अर्को भेनाले ढ्याप्पै छेकिदियो मोटो मान्छे, त्यस्तो लडाउँदा नि नछोडेको।
यसपालि चाहिँ पहिले तयार हुनु पर्यो कि।
गएर भेनालाई लडाइदिने डङडङै सोचेर।
पहिले तयार हुनु पर्यो। बोक्यो भए चाहिँ सजिलो हुन्थ्यो
होइन, अघिल्लोको पालिको त दाजुभाइ पनि बलियो बलियो थियो नि त।
के होइन, यसपालिको भेनालाई त गफ हालेर लडाइदिने।
दाइहरूलाई सपोर्ट दिन पर्छ नि है।
ओके विदेशबाट भेना हो।
अलि। यस्तो हो अब दाइ,
दाइहरूले सपोर्ट दिए पो बहिनीहरूले सक्छ त।
बहिनीहरू चलाक सालीहरू चलाक हुनु पऱ्यो नि त जुत्ता
जुत्ता लुगायो भने 20,000 माग्नु पर्छ।
अनि अस्ति त जम्मा दुईटा सालीले एउटा त्यस्तो मोटो मान्छेलाई
त्यही त नि
नेप्टी जुत्ता लुगायो भने
नसकिदिएको।
होइन,
20,000 माग्नु पर्छ।
पहिले तान्नु पर्छ नि त। अनि
त्यो भेनालाई लडा होइन हामीले।
अब साली भने तिमीहरू दुइटा मात्र हो, तिमीहरू दुईजना बाहेक अरू छ त?
लडाइँ म त्यहीँ थिएँ
बाठो हुनु पर्यो के, बाठो हुनु पर्यो कि बाठो।
भ्लगमा हेर्नु त लडा कि नै भनेर।
मैले देखेको थिएँ हो।
ल ठिक छ, ल यतातिर चाहिँ यसरी तयार भइरहेछ। अनि
भोलि चाहिँ हामीलाई सपोर्ट गर्न
होइन भेनाहरूलाई त के हामीले लडाउने हो र,
सालीले लडाउने हो नि।
सालीहरूले लडाउने, बरु अरू अरू लोकन्तीहरू आयो भने हामी तयार छौँ।
त्यसैलाई चाहिँ हामी
ल अनि यतातिर हेर्नु पर्दाखेरि चाहिँ यो यस्तो छ है। ल यता देख्न सक्नुहुन्छ यो पाल चाहिँ अब त्यो भोलि के भन्छ यो बेलुका चाहिँ हावाले उडाउने भए भएर चाहिँ, बेलुका हावाले उडाउने भए भएर चाहिँ अहिले टाँगे होइन। मामा ओहो पाक्यो?
अँ पाँच भन्नु।
ए ल यता अब
प्रो प्लेयर। भयो भयो भयो।
भयो।
प्रमोसन भइसक्यो कि युट्युबबाट।
ल ठिक छ। यता चाहिँ अब अहिलेको लागि चाहिँ खानपिन चाहिँ रेडी हुँदैछ होइन। ओ यो चाहिँ कुखुरा हो,
ओ यस
यो राँगो नखानेलाई चाहिँ होइन के हो? ल ठिक छ, यो चाहिँ कुखुरा हो होइन। अब बालपारा चलिरहेछ। अनि यता के छ राँगो, राँगोको टाउको होइन यो चाहिँ जेठु, राँगो टाउको।
हजुर हजुर राँगो टाउको।
ए ल ठिक छ।
अस्तिको संसारी पाराना पूजा,
ओ दाजु के भइरहेछ यता?
चामल भइरहेछ।
यो चाहिँ भात हो दाजु हाम्रो आजको लागि। ल अब आज
संसारी पाराना पूजामा त के भन्छ अरे, सुपन मेनाले खतरा हान्दै छन्।
खतरा। ल यो चाहिँ आन्द्रा भयो चट्टो। अब यो भोलि गनाउने भए भएर चाहिँ अहिले उसुनेर राख्नलाई चाहिँ लागेको, किनकि अब भोलिसम्म त गनाउने हुन्छ नि त। के भइरहेछ यता? यो चाहिँ के हो हाम्रो? ए दाल हो यो।
यस्तो रेड आउने नगरे जस्तो देखायो नि त।
ओहो यो केटाहरूले यहाँ मासु चोरेर छुट्टै खान लगाएर रहेछ है। यस्तो चाहिँ होइन है, घाटा लाग्छ है फेरि केटा हो।
काटिरह काटिरह।
तेरोबाट पनि भ्लग बना नि त।
दाल त कडा छ त दाइ यार, के बाक्लो भयो क्या?
हो नि यो यहाँ
ए ठिक छ।
कडक माल यहाँ त पानी सफै हो।
ल यही हो आज चाहिँ जेठु।
हजुर हजुर
ल मेन भने भोलि हो, भोलि रमाइलो गर्नुपर्छ है सर। ल ल त्यही हो, लोकेसन चाहिँ हाम्रो पहिलेकै हो होइन, अलिकति अँधेरो अँधेरो पनि भइसकेको छ। अनि यता हाम्रो साजन सर, अनि
हजुर। एक दिन माछा मार्न गएको भिडियो आउँछ सर मारेर है।
जानुपर्छ कि अस्ति नै हामी गएको, अलिकति त्यतिखेर अलिक सिजन नपरेर होला माछै परेन कि, अब एक दिन जानुपर्छ होइन जेठो? भेना जानुपर्छ है भेना। ल ठिक छ। अब हाम्रो मेन भनेको भेना नै हुनुहुन्छ माछा मार्ने। अलिकति अँधेरो भइसकेको छ होइन, अलिकति भिडियो अलिकति क्वालिटी आइरहेको छैन। भोलिको लागि तयारी चाहिँ यही थियो, भोलिको पनि स्पेसल भ्लग आउनेवाला छ अनि त्यही भए अनि।